नमस्ते नमस्ते नमस्ते, के गर्दै आइयो यार?
ओ नमस्ते, मोहित दाइ आइपुग्नु भयो। ल कुरा गर्दै खोजेको।
काठमाडौँको धुलो धुवा
ए धुलो त साह्रै छ नि त। ल बसौँ।
बसौँ।
घाम त आराम लागेको छ हालचाल यस्तै छ अब।
नयाँ गीत रेकर्डका लागि काठमाडौँ आएका रहेछन् मोहित श्रेष्ठ।
धुलो कि धुलो कि हिलो यस्तै छ काठमाडौँ।
गोङ्गबुमा एरेन्जर खोज्दै गर्दा हामीले
हैरान भयो।
अनि अहिले खास नयाँ चाहिँ केही के छ दाइको?
उनलाई भेट्यौँ।
नयाँ त्यही त अनि पुरानोलाई पुरा गरौँ भनेर आएको नि, बेइज्जत भयो, लाज भयो क्या।
ए होइन, सकिन्छ अब।
अब यो पटक गरौँ, त्यो गीतलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो।
ल गरौँ। फ्रेम राम्रो बनेछ अब हजुर आफै बसेर सर डमी लिउँ, त्यसपछि सर हेरौँ कस्तो हुन्छ काम। गरेपछि राम्रै गर।
के कति गराउनु भएको छ यसको फ्रेम बनाउनु?
मोहित श्रेष्ठ उनी
सामान्य फ्रेम बनाएको छ, गीत
पुरै
चर्चित
बनाएको छ।
बनाइसक्यो।
जनवादी गायक, जसको गीतले माओवादी आन्दोलनमा उचाइ थपियो, बल पुग्यो।
बिट अगाडि जस इन्ट्रोसम्म भयो, पछाडि भर्ससम्म बस्न बाँकी छ।
ऊ गरौँ न त, सुनौँ न त, तयारी छ भने
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने बोलको गीतले मोहित
अरू आरामै हुनुहुन्छ।
अरू सब।
श्रेष्ठलाई निकै चर्चित बनायो। जनता, नेता र शासक सबैले उनलाई चिने।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन। एक दुई हार हुन सक्छ तर मुटु इस्पात हुन्छ, तर मुटु इस्पात हुन्छ।
उनले एकपटक फेरि यो गीत गुनगुनाएपछि विगत ताजा भएर आयो।
वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। बोली फेर्ने भयो भने त भयो, चेन्ज भयो। तर यदि हामीले बोली नफेर्ने हो, आफ्नो प्रतिबद्धता चेन्ज नगर्ने हो भने क्रान्ति सम्पन्न भएन, हामीले हार्यौँ, हामीले हारेकै।
वास्तवमा एक समय खुब नाम कमाए मोहित श्रेष्ठले।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
उनका गीतले योद्धाको रक्त नलीमा क्रान्ति थपिदिन्थ्यो। मृत्यु वा मुक्तिका लागि तयार हुन्थे मानिसहरू। उनै चर्चित गायक गुमनाम जस्तै छन् अहिले। मानिसले चिन्न छोडे, नेताले पनि भुले।
भेट्न चाहे पनि भेट्न पनि सक्दैनौँ र भेटे पनि उहाँहरूले बिर्सिसक्नु, भेट्ने मलाई रहर पनि लाग्दैन। अब
माओवादी सहर पसेपछि उनका गीत सुनेर रुने नेता नभेटेको वर्षौं भयो।
हामी कमरेड हौँ, चाहे हामी नेता हौँ, चाहे कार्यकर्ता, चाहे महिला सङ्गठन, चाहे विद्यार्थी, चाहे कलाकार, चाहे पत्रकार, सबैको हैसियत बराबर हो है भनिसकेपछि मैले कलाकारको क्षेत्र मन पराएँ, मलाई त्यहाँ पठाइयो। अहिले आइसकेपछि सत्तामा पार्टी गइसकेपछि यो कलाकारले के लिएर जाने? नेतालाई भेट्नको लागि जो सरकारमा बस्नु भएको छ, उच्च ओहदामा हुनुहुन्छ, हामीले के भनेर जाने? मेरो एउटा गीत रेकर्ड गरिदेऊ भन्न जाने, मलाई जागिर देऊ मलाई भन्न जाने, अथवा मलाई गीत गाउनको लागि, मलाई बजाउनको लागि मञ्च देऊ भन्न जाने। मञ्च त खोसिसक्यो, अब गाउँदेखि त हाम्रो नेताहरू सब डराउनुहुन्छ अहिले, होइन? जनतादेखि विश्वास गर्नुहुन्न, पुलिस सेनाहरूको घेरामा बस्ने भइसक्नुभयो। सहर अनि गाउँ बेसी जहाँ जहाँ हिँडे पनि दुखारीका अधुरा मन पर्खिरहेछन् औला गनी, सोधिरहेछन् दिन हाम्रो आयो आएन, रातो घाम बस्तीमाथि छायो छाएन, रातो घाम बस्तीमाथि छायो छाएन।
माओवादी आन्दोलनमा जनवादी कलाकारहरू सहयोद्धा मात्र थिएनन्, एकै परिवारको सदस्य जस्तै थिए।
याद आउँछ, मैले गीत पनि लेखेको छु साथीहरूको सम्झनामा।
तर आज घर नै मक्कियो, परिवार बिग्रियो।
सुनाउनु त।
त्यो पनि म हेरेर गीत गाउँछु। बादल लागे घामको रहरा, बादल लागे घामको रहरा, घाम लागे छाया, घाम लागे छाया, बिछोडको बेलामा याद आउने, बिछोडको बेलामा याद आउने साथीभाइको माया। धन्यवाद। यस्तो खालको याद आउँछ कहिलेकाहीँ, निकै लामोसम्म समयसम्म सहकार्य गरेका साथीहरूको याद आउँछ।
परिवर्तनको सपना तुहिएपछि क्रान्तिलाई बिसाएर उनी फेरि त्यही समाजमा फर्किन बाध्य छन्।
पार्टीभित्रका मान्छेहरूको, कलाकारको एउटा हालत, नेताहरूको आसपासमा घुम्ने मान्छेहरूको अर्को स्थिति। हामी साइकलमा हिँड्दाखेरि उनीहरू गाडीमा हिँड्ने, गाडीबाट हिँड्ने हिजोका सहयोद्धाहरू पनि गाडीबाट साइकलमा हिँड्नेहरूलाई नचिन्ने अवस्था। भन्दाखेरि मैले आन्दोलनमा जति गरेँ, क्रान्तिको लागि भनेर, जनताको लागि, देशको लागि भनेर जति गरेँ, सिर्जना गरेँ, यो कुरा सब थोक होइन रहेछ भन्ने मलाई त्यस्तो फिल भयो त्यो बेलामा। यो मनको परेलीमा सजिएको गीत सुनाउँछु, यो मनको परेलीमा।
घर व्यवहारले च्यापेपछि 2066 सालमा उनी खाडी मुलुक पनि पुगे। दुई चार पैसा कमाउने योजना पनि सफल भएन, फेरि स्वदेशै फर्किए।
हिजो म प्रदेशमा जाने नेपालीहरूलाई नेपालमा आऊ, क्रान्ति गर, आफ्नो भूमिमा आफ्नो देशमा क्रान्ति गर, आफ्नो अधिकारको लागि आफ्नो देशमा लड्नुपर्छ भन्ने गीत गाउने मान्छे म आफै गएँ। विदेश जानुपर्ने बाध्यता। म त यस्तो मेडिकल अनफिट भएर फर्किआएँ, यहाँबाट रिस्क ल्याएर गएँ। उहाँ मेडिकल भइसकेपछि उहाँबाट मलाई रिटर्न गरेर छातीमा दाग रहेछ।
के समस्या थियो?
अनि त्यो कारणले एकचोटि फर्किसके हुनाले अब चाहिँ कोसिस त गरेँ मैले, यहाँ चाहिँ धाकछोप गरेर जाने, उहाँ जे पर्ला पर्ला भनेर कोसिस धेरै गरेँ विदेश जानलाई। भर्खरसम्म पनि मैले 4-6 महिना अगाडिसम्म पनि प्रोसेस चालेँ। ठुला देश त सकिन्न, साना देश गल्फ कन्ट्रीहरूमा मजदुरी गर्नको लागि, तर भएन, त्यो पनि सफल भएन। मजदुरी गर्न पनि सफल भएन, पैसा तिरेर, पैसा दिएर आफू बेचिन पनि सकिएन।
कृत्रिम हाँसो उनको अनुहारमा कुराकानीभरि एकछिन पनि हटेन। तर अतीत र वर्तमान जोख्दा अन्तिममा आँसुले नै जित्यो।
तपाईँ हरेक दुःखको कुरा गर्दा हाँस्नुहुन्छ नि, किन हाँसु? हाँसुले दुःख लुकाउन?
पचाउँ। अब गीत सुनाऊ, अब नगाउँ होइन, अब गीत चाहिँ नगाउँ, अहिले गाएको गीत सुनाऊ एकचोटि, यो पटकको रेकर्डिङ।
गीत होइन, यस्तो गरौँ हजुरको, यस्तो गरौँ।
3-4 दिनको काठमाडौँ बसाइमा उनले एउटा गीत रेकर्ड गराए।
भिन्दैछ रूप भिन्दैछ रङ्ग, भिन्दैछ रूप भिन्दैछ रङ्ग, मन हाम्रो एउटै भए भो, दुःख त होलान् फरक फरक, दुःख त होलान् फरक फरक, सुख हाम्रो एउटै भए भो, सुख हाम्रो एउटै
अब फेरि साङ्गीतिक यात्रामा लाग्ने तयारी छ उनको। सपनाको खाका फेरि कोर्दैछन् उनी।
भिन्दैछ रूप भिन्दैछ रङ्ग। ठिक छ।
58 सालमा शान्ति वार्ताको यो युद्ध विराम भयो। त्यो बेलामा पनि मलाई अनुभव भइसकेको थियो कि यो शान्ति सम्झौता यदि हामी शान्तिकालमा जाने हो भने हाम्रो व्यवहारहरू कस्तो हुन्छ, हामीले यो युद्धकालका क्रान्तिकारी गीतहरूलाई मात्र मन पराउँछौँ, जो हामी युद्ध लडिरहेका छौँ हामीहरूले त्यो कति टिकाउ हुन्छ यो सङ्गीत भन्ने अनुभव मलाई त्यतिखेर लागिसकेको थियो। त्यो बेलामा साथीभाइहरूको मोबाइलमा अरू गीत हुन्थे, जुन गीत हामीले हिजो बुर्जुवा भनेर भन्थ्यौँ, आज व्यावसायिक भन्ने रहेछन् त्यसलाई। त्यो गीतलाई त्यो व्यावसायिक गीतहरू नै गुन्जिन्थे, हाम्रा गीतहरू गुन्जिन्नथे शान्तिकालमा। भनेपछि त्यसको पछाडि फेरि युद्ध भयो, द्वन्द्व भयो, फेरि हाम्रा गीतहरू चर्चामा आए। अहिले 64 62 63को आन्दोलन पछाडि जुन शान्ति सम्झौता भयो त्यसपछि हाम्रा गीतहरू गायब भए। यिनले मिडिया पनि पाएनन्, यिनले मञ्च पनि पाएनन्।
त्यसै दिन बेलुका घर फर्किने योजना रहेछ उनको। चियाको चुस्की लिएर हतार हतार बसपार्कतिर लागे।
कोरेको खाका जो सपनाको खाका हो त्यो एकचोटि भट्किसकेपछि त्यसलाई उठाउन चाहिँ गाह्रै भएको छ। म यसै गरेर अगाडि बढ्छु भन्ने अझैसम्म पनि मैले डिसिजन दिन सकेको छैन। खास गरी म्युजिक क्षेत्रमा मेरा साथीभाइहरू, मेरा आफन्तहरूले लाग भनेर असाध्यै नैतिक समर्थन गर्नुहुन्छ। त्यो हिसाबले मैले सक्छु कि भन्ने कता कति म्युजिक क्षेत्रमा लागु कि जस्तो लाग्छ पनि। अर्को हिसाबले यो अब 40 वर्ष पुग्न लागिसक्यो मान्छे, म्युजिक क्षेत्रमा पनि यो बेलासम्म एक हदसम्म स्थापित भइसक्नु भएको थियो। म बिचमा म्युजिक मेरो आफ्नो म्युजिक लाइन पनि 10-12 वर्ष गायब भयो। मैले छोडेँ, यो चाहिँ म्युजिक क्षेत्र मेरो लागि होइन भन्ने हिसाबले नै छोडेँ। हार्मोनियम पनि बेचेर खाइयो, गिटार पनि बेचेर खाइयो, फ्रस्ट्रेसन पैदा भयो म्युजिक लाइनमा। फेरि अब सबै साथीभाइहरूको मायाले गर्दाखेरि फेरि बामी सर्दैछु।
तर यो मोह मनको सन्तुष्टि मात्रै हो या नयाँ सपनाको सुरुवात, हेर्न भने बाँकी नै छ।